हेलो एन्ड नमस्ते, म कमल राणा। आज हामी कुरा गर्नेछौँ फाइल ट्र्याकिङ सिस्टमको बारेमा। यसले कसरी काम गर्छ र किन ल्याउन लागेको सरकारले, यसको बारेमा हामी डिटेलमा चर्चा गर्ने नै छौँ। तपाईँहरूमध्ये धेरैजनाले कुनै न कुनै समयमा कुनै न कुनै कामले सरकारी कार्यालय चाहिँ भिजिट पक्कै पनि गर्नुभएकै होला। सरकारी अधिकारीहरूले विभिन्न बहानाबाजीमा फाइल अड्काउने र एउटा टेबलदेखि अर्को टेबलसम्म फाइल सार्न पनि घन्टौँदेखि महिनौसम्म लगाउने भएकाले यो समस्यालाई मध्यनजर गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फाइल ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याउने भएको छ। शनिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा बोल्दै फाइल ट्र्याक गर्ने एप कार्यान्वयनका लागि तयार भइसकेको बताएका छन्। र अब कुरा गरौँ यो सिस्टमले कसरी काम गर्छ त। सबैभन्दा सुरुमा सरकारी निकायमा उत्पत्ति र दर्ता भएका फाइलहरूलाई चाहिँ फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टममा अपलोड गर्नुपर्नेछ। अपलोड गरिसकेपछि त्यो एपले एउटा क्युआर कोड जेनेरेट गरेर दिनेछ र त्यो क्युआर कोडलाई फाइलको फ्रन्ट पेजमा स्टिकरका रूपमा टाँसिनेछ। प्रत्येक फाइल एउटा ठाउँबाट अर्को ठाउँमा प्रक्रियागत रूपमा पुग्दा अधिकार प्राप्त निकाय र व्यक्तिले त्यो फाइलको फ्रन्ट पेजमा रहेको क्युआर कोडलाई स्क्यान गर्नुपर्नेछ। त्यो क्युआर कोडलाई स्क्यान गर्न साथ त्यो फाइलको मुभमेन्ट अटोमेटिकल्ली एपमा ट्र्याक हुने भएको छ, जसले गर्दा मोनिटरिङ डिपार्टमेन्टले चाहिँ के थाहा पाउनेछ भने कुन फाइल चाहिँ कुन शाखामा गएर किन अड्किएको छ भन्ने कुरा चाहिँ मजाले थाहा पाउन सक्नेछन्। यो अभ्यास र सिकाइलाई आधार बनाएर क्रमशः सिंहदरबारभित्रका मन्त्रालय र निकायहरू हुँदै सबै सरकारी कार्यालयहरूमा यो सिस्टम ल्याउने योजना रहेको छ।